हेलो गाइस, म चाहिँ नि आइसकेँ कामबाट छुटेर। अनि एकदमै थकाइ लागिरहेछ, अनि त्यही भएर म चाहिँ एकैछिन बेडमा ढल्किहालेँ। अनि आज चाहिँ हाम्रो एनिभर्सरी हो। अनि एनिभर्सरीमा चाहिँ हामी त्यस्तो केही पनि खासै स्पेसल केही पनि गर्न लागेको छैनौँ। यो चाहिँ मेरो बुढो चाहिँ कसरी बसेको यता हेर्नु न। ओ बुढी।
के को कुखुराको ल्याएको हो?
अनि अब बुढाले चाहिँ मेरो लागि के सरप्राइज किनिदिनु भएको छ म चाहिँ सोध्छु है त। अनि तपाईँले चाहिँ मलाई के सरप्राइज लिइदिनु भयो?
मै त सरप्राइज, अरू के सरप्राइज चाहियो?
केही न केही त होला। कसम देख्नुभयो न मेरो बर्थडेमा न।
म कहीँ गएकै छैन कसम। म हुनु नै सरप्राइज हो नि, मेरो खुट्टा निधाएर।
दिनभरि सुत्न चाहिँ सक्नुभयो, एउटा गिफ्ट किन्न जान सक्नु भएन। जाबत नि मलाई के चाहिँ ठुलो चाहिन्थ्यो र।
सुत्छ।
ठिकै छ गाइस, म त्यस्तो केही पनि भन्दिनँ, अब छैन
नदेखाउने चाकु।
सबै हालिहाल्छु म। यस्तै हो गाइस, के गर्नु गाह्रो छ।
कस्तो खुट्टा निधाएको त।
अनि बुढीलाई एनिभर्सरीको दिन के भन्न चाहनुहुन्छ? यता आउनु न,
के थुतुनो अलिक कम चलाउनु, चोथाले धेरै नहुनु, थुतुनो अलिक कम चलाउनु, चोथाले धेरै नहुनु, रिसलाई कन्ट्रोल गर्नु, आफ्नो घरलाई कसरी सम्हाल्ने त्यो गर्नु, 7 वर्ष कसरी बित्यो अझै 700 वर्ष कसरी बिताउने भन्ने कुरा सिक्नु त्यही हो।
यता आउनु न भने। 700 वर्ष चाहिँ को बाँच्छ र?
नबाचे नि एक ऊ चाहिँ त्यति हुनु पऱ्यो क्या, ज्ञान नलेज।
अनि खै त्यो बुढीलाई गिफ्ट चाहिँ थुतुनो नचलाउन माया गर्नलाई गिफ्ट पनि त चाहियो नि बेला बेलामा है।
गिफ्ट मै हो
मलाई यस्तो गिफ्ट मन पर्दैन।
मन नपऱ्यो अब छोड्दै त्यसो भए।
ए भन्नु न, नजिस्किनु न।
के नजिस्किनु, म कहाँ गएछु भन त, कहीँ कहाँ भयो पो हो गिफ्ट दिनु भन्नु। पख म पैसा कमाउँछु अनि तिमीलाई बर्थडेको र यो गिफ्ट एकैचोटि राम्रो तिमीलाई सरप्राइज दिएर लिएर आउँछु।
अनि मसँग त पैसा थिएन, तपाईँकै पैसाले भने मैले त गिफ्ट ल्याइदिएको त एउटा।
किन ल्याइदिनु पऱ्यो मलाई पर्दैन, मलाई पैसा चाहिन्छ, मेरो भोलि काम छ।
हो ल्याइदिइसकेँ, ल्याइदिइसकेँ, ल्याइदिइसकेँ हेर्ने,
होस्, किन लिएर आएको त?
अब ल्याइदिइसकेँ।
हावा कुरा गर्छु त।
मैले चाहिँ गिफ्ट ल्याइसकेँ। म चाहिँ अब बुढालाई गिफ्ट दिन्छु है गाइज। बुढाको एक्साइटमेन्ट हेर्नु है।
जहिले के एक्साइटमेन्ट।
उता हेर्नु, आँखा चिम्लिनु, आँखा चिम्लिनु न। मैले गाइजहरूलाई त छ्या कस्तो ओछ्यान बनाएको रहेछ नि। हामी त सुतिरहेको भएर है गाइस, फेरि यस्तो फोहोर बना भन्नु होला। अब के गर्नु, आफू नभए।
म दिउँसभरि सुत्या त गाह्रो भएर।
चिम्लिनु है, आँखा चिम्लिनु, चिम्लिरहनु नि फेरि। मेरो बुढा हात थाप्नु। ल यही हो गिफ्ट
किन ल्याइदियो नि यो? म खाँदिनँ, बियर छोडिदिइसकेँ मैले।
हो। ल्याउनु त म खान्छु से, मेरै लागि तपाईँले गिफ्ट they.
म खाइहाल्छु नि।
अनि के दिनु?
Thank you मेरो लागि यति सङ्घर्ष गरेकोमा।
अनि
I am here for you, wherever you need, wherever you want, I will be there whenever you want.
उसो म पनि थिएँ त नि, मैले चाहिँ किन ल्याइदिएँ, तपाईँले किन ल्याइदिनु भएन?
यो त तिमीले माया लगाएर ल्याइदियो होला नि त। म गएको छैन, म गएको भएर लिएर आउँथेँ।
यस्तो हो, मलाई चाहिँ साथीहरू मलाई लिएर दिनुपर्ने कुरा पनि थिएन, मसँग पैसा पनि थिएन। मैले ल्याइदिनुको रिजन चाहिँ नि अब आज चाहिँ नि हाम्रो एनिभर्सरी हो। अनि अब एनिभर्सरीको दिन चाहिँ नि अब यसो केही खाएर भए पनि अलिकति ल यस्तो भए पनि अलिकति इन्जोय गरेको थियो भन्ने होस् भनेर मात्र ल्याइदियो है। फेरि तपाईँहरूले चाहिँ यस्तो ल्याइदियो चाहिँ भन्ने चाहिँ नसोच्नु होला। पैसा सैसा अलिकति हामीसँग चाहिँ अलिक सर्टेज छ नि त, त्यही भएर चाहिँ हल्का। ल साथीहरू, म चाहिँ रुम सफा गर्छु। अब तपाईँहरू हेर्दै गर्नु है त, म रुम सफा गरेको कुरा ल्याङ ल्याङ नगर्नु क्या, मलाई लास्टै झ्याउ लगाइरहेको त्यही त काम गर्नु झ्याउ लगाइरहेको छ नि त्यस्तो भनेपछि।
भिडियो बनाइ भने कति फतफताइरहेको।
छाड्नु न त, उता जानु। म चाहिँ गाइज अब म चाहिँ यहाँ ओर्नीहरू मिलाउँदैछु है, तपाईँहरू चाहिँ हेर्नु। अब मैले यहाँनिर सफा कसरी गर्छु रुमहरू हेर्नु ल।
तिम्रो मोबाइल चार्ज गर्नु चार्ज छैन भने अहिले मेरो मोबाइल चार्ज गर्नुपर्छ।
अघि कस्तो फोहोर थियो नि त, फोहोर हेर्नु न, आइस यस्तो भद्रगोल यस्तो बनाएर राखेको छ नि त रुम। म चाहिँ अब सफा गर्छु साथीहरू, हेर्दै गर्नु होला। सफा गरेको पनि हेर्नु है त, म तपाईँहरूलाई आज सबै देखाउँछु। अब जहिले पनि आधी आधी गरेर हुन्छ नि त, अनि त्यही भएर आज चाहिँ मैले अलिकति फुल, हिजो मैले तपाईँहरूलाई भनेको थिएँ अलिकति फुल भिडियोहरू नै बनाउँछु भनेर, त्यही भएर पनि हो। म चाहिँ पहिला बेडहरू मिलाउँछु।
यहाँ राख्यो भने चाहिँ देखिन्छ होला गाइस, पनि देखिँदैन त, अब चाहिँ देखिन्छ ल। गाइस हेर्नु ल, मेरो बुढाको चाहिँ केकको कुरा पनि भएको छैन। अब यो बेडसिटहरू पनि फेरि चेन्ज गर्ने बेला त भइसक्यो, तर म चाहिँ नि चेन्ज गर्दिनँ अझै पनि। एक दुई दिन चाहिँ यही बेडसिट काम चलाउनुपर्छ साथीहरू। मिलाएपछि चाहिँ म मेरो रुमहरू तपाईँलाई देखाउँछु कस्तो छ भनेर। मेरो रुम चाहिँ सानो छ तर ठिक छ, मलाई चाहिँ चल्छ। अब आफूसँग नभएपछि ठुलोको आश पनि गर्न सकिँदैन नि त होइन साथीहरू, त्यसैले हो। आज मेरो चाहिँ छन् त्यही अघि नै ल्याएको तिमीलाई नै दिएको। पापा फिनिस गर्यो?
अर्कै तन्ना हालेर हुन्छ। एनिभर्सरीको दिनमा पनि तन्ना चेन्ज नगरे।
चिकन खानु नि।
पकाउँदै खान्छु।
पर्दैन अहिले भातसँग खानु
के भातसँग नखाने?
खाने भातसँग खानु क्या, सँगै खाने। मैले मलाई एकछिन बच्चाहरूलाई सानो सानो चिजहरू मारामारी गर्छ।
भात खाँदाखेरि नखाने त्यही खाने। भात खाँदाखेरि हुँदैन क्या, बियर खाँदाखेरि दुधले ग्यास हुन्छ नि।
होस् पर्दैन अहिले, होस् के पर्दैन। फेरि एउटा पनि खानु पाउँदैन एकछिन।
ल तिमीलाई ल्याएको म किन म ल्याइदिएँ हौ।
होला म गरायो, म गराउनु भएन।
छैन मान्दै मान्दैन, रुन्छ अनि।
स्कुलबाट आउन साथ होमवर्क गराउनु पर्ने गयो तर
मलाई त पुरै हेपिसक्यो नि यिनीहरूले।
भोलि चाहिँ तपाईँलाई के सामानहरू चाहिन्छ टक्क लग्नु है, त्यो उ नगर्नु बिर्सेर। एनिभर्सरीको दिन त फेरि यहाँ बुढी काममा गएपछि त आफूले सफा गरेर राख्नु पऱ्यो नि त।
सफाइ गरेको थियो त मैले गरेँ कि त्यस्तो हामीलाई तिमीहरू जस्तो मिलाउन आउँछ त नि। सफा त सफै छ नि, फोहोर कहाँ छ, नमिलेको हो त।
ल भन त। छोड छोड, त्यो त छोड। ऊ हेर त, टाइगर हेर न, टाइगर, ऊ टाइगर।
हेलो, हामी अहिले म यहाँ गाडो यसो सबलाई म गर्दा हुन्छ। हेलो
सबैले माया गरिदिनु होला भन। हामीलाई माया गरिदिनु होला भन। हाम्रो भिडियोलाई लाइक सब्सक्राइबहरू पनि गरिदिनु होला भन। मेरो मामुलाई चाहिँ दुईजनालाई पाल्न धेरै गाह्रो छ भन्नु। छोरा, अहिले उता एकचोटि यहाँ सफा गरौँ। ओली उता छोरा, छोरा। छोरा, ओल्याउ न एकचोटि। छोरा, ओल्याउ न। एकछिन ओल्याउ त। आरुष, साँच्ची गर्ने हो आरुष?
छोड त छोरा। खै त तेल खै?
तेल फुले लगाएको त माथि फुले। अँ, त्यो खनाउनु अनि लिएर आउनु है। त्यो ठुलो बट्टाको छ। चाहियो।
गाइज बल्ल बल्ल गाइज बल्ल चाहिँ रुमहरू हेर्न सफा लागेको भएको छ। हेर्नु न, अघि कस्तो चाहिँ फोहोर बनाएको, अब मैले छुट्टै सफा गरेँ भने चाहिँ अलिकति छुट्टै देखिन्छ। यस्तो फोहोर बनाएको थियो अघिसम्म रुम, अब चाहिँ अलिक ठिक छ जस्तो लागिरहेको छ है। अनि अब चाहिँ म के खान्छु भन्दाखेरि पाउरोटी खान्छु है त, एकछिन जाम अनि पाउरोटी खान्छु, भोक लागिरहेको छ लास्ट। भोक लाग्छ मलाई त। यस्तो चेरीवाला चाहिँ मलाई मिठो लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो मिठो लाग्छ कमेन्ट गर्नु ल। पहिलाभन्दा म धेरै मोटाइसकेँ नि, यस्तो चेरीवाला खाने, यस्तो जामहरू हालेर खाने, यस्तो मोटाइसकेँ। वाउ। मिठो। तपाईँहरू कस्तो जाम खानुहुन्छ, कस्तो मिठो हुनुहुन्छ मलाई कमेन्ट गर्नु ल। कस्तो चाहिँ जाम मिठो हुन्छ कमेन्ट गर्नु ल। यस्तो मैले तिनवटा सिधाएँ, मलाई यस्तो पनि मिठो लाग्यो। अनि अर्को एउटा चक्लेटवाला सिधाएँ, त्यो पनि ठिकै थियो। चक्लेटवाला बच्चालाई चाहिँ मिठो लाग्छ, जस त्यसबाट चाहिँ दाँत साँत किरा लाग्छ भनेर चाहिँ मैले त्यो लिएर होइन। फ्रुटको हो नि त यो, फ्रुटको खानु। हेलो भन्नु सिकाउनु। मैले चाहिँ अर्को एकछिनमा आउँछ है त। देखाएको चाहिँ
छैन, उता लाइटले गर्दा भइसक्यो।
ओके भइसक्यो। गाइज अब चाहिँ नि म यहाँनिर मेरो बुढालाई एउटा गिफ्ट दिँदैछु है, हेर्नु ल बुढाको रियाक्सन, जस्तै रियाक्सन आइरह अहिलेसम्म चाहिँ। उठ्नु न, माया गरेर जति के गरे नि नहुने त्यो।
म त एकखान बियरै निकाल्न रहेछ क्यारे भन्दा नि मैले।
कस्तो लाग्यो?
ठिक छ। के यो पेपरमा के फोटोकपी गरेर ल्याएको?
हेलो गाइज, मेरो छोराहरूलाई चाहिँ मैले आज पापा ल्याइदिएको छ, के गर्दो रहेछ, कस्तो रियाक्सन देखाउँछन् हेर्नु है त यिनीहरूले। छोरो आँखा चिम्म गर, छोरो आँखा चिम्म गर, आँखा चिम्म गर, ल दुइटा हात थाप, ल के चाहियो तिमीलाई भन्न त, आँखा चिम्लेर भन नि दुवैजना आँखा चिम्म। के चाहियो?
उसे गड प्लिज पापा दिनुहोस् भने आँखा चिम्म गरेर भन।
पापा दिनु।
आँखा चिम्म गर न आरुषले, खै आँखा चिम्म गर, आँखा चिम्म गर। कस्तो लाग्यो? खै मामुलाई thank you भनेको? अनि खै नाचेको खै त मामुले लिएर दिएको खुसीमा? ए भन न। ल दाङ दुदी दुदी भन्ने गीत नाच। ल खाऊ ल। Thank you मामु भन। ओइ छोरो, thank you भने खै मलाई? ल माया गर मामुले। चुप्पा। आरब आरब चुप्पा भने। ल खाऊ हस्।
यो म खान्छु।
ल। आजको खाना चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ कति मासु खाँदी रहेछु भन्ने ठान्नु होला तपाईँहरू चाहिँ है। आज नि अब खाना त पर्यो होइन, भोक लाग्छ के गर्नु। कपाल टिनिक्कै भयो। ढोका चुक्कु लाउनु लाउनु न भनेको त भनेपछि लाउनु।
खाना भने चाहिँ तिम्रो हालेर खाने।
मिठो। कस्तो मिठो बनायो है आज चाहिँ। आज चाहिँ भातहरू पनि ठिक्क छ। आज चाहिँ मैले सबै भात खाइसकेँ। आज चाहिँ तरकारी मिठो मेरो बुढाले बनाउनु भएको। मिठो। मिठो छ आज त। हिजोको भन्दा चाहिँ मिठो भयो है। हिजो भात पनि गिलो भएको थियो साथीहरू हल्का, अनि तरकारी नै अलिक कस्तो के नपुग्यो के नपुग्यो जस्तो लागेको थियो मलाई चाहिँ। आज चाहिँ मिठो भएको छ।
شكرا لك محمد، والشكر موصول أيضا لضيوفك الأعزاء ولكل السادة المشاهدين المحترمين في كل مكان. بسم الله الرحمن الرحيم، أسعد الله مساءكم بكل خير مشاهدينا الأفاضل أينما كنتم، مرحبا أهلا وسهلا إلى الملعب الأولمبي.
तपाईँहरूको चाहिँ केही कमेन्ट रियाक्सनहरू नआएको भएर चाहिँ आज चाहिँ मेरो यो खानाको मुकबाङ लास्ट भिडियो है, भोलि चाहिँ आउँदैन। अब तपाईँहरूले डिमान्ड गर्नुहुन्छ भने चाहिँ आउँछ होइन, नभए चाहिँ आउँदैन। छोरा छोरा, चिसो पाएपछि चिसो मात्र खाने।
खाइला साथीहरू। 2-3 दिन भयो मलाई चाहिँ एकदम चिसोहरू खानु मन लागिरहेको भने पुरै चिसो घाँटीमा होइन चिसो हुनेहरू खानु मन लागिरहेको क्या। चा पनि रेगुलर भयो, मैले एकछिन मात्र खान थालेँ। बिहानको भात नै हाले र
हो।
त्यो नततै।
त्यसमै हालेँ क्या त्यो हिजो जस्तो एउटा बच्चाको।
भात हाल्ने अलिकति। यो चाहिँ किन नमुछ्या त? पिरो खायो।
त्यो नरतमा डाँडा आउँछ।
कस्तो चिसो। लास्टमा कस्तो पिरो हुने है। पेट लास्टै दुख्छ साथीहरू। आज मैले धेरै भात खाएँ। यहाँ चाहिँ बेला बेला ट्याप गरिरहनु पर्ने रहेछ होइन?
मिठो क्या। अब भोलिदेखि चाहिँ हाम्रोमा अहिले मासु हुँदैन, किनभने 3 दिन चाहिँ हामीले लगातार चिकन मात्र खाइसक्यौँ क्या। अन्त बाबा, अब भोलिबाट चाहिँ नखानु ल। आज म ल्याउँथिनँ, आज अब जे भए पनि एनिभर्सरी, अब खान मन लाग्यो, अलिकति केही मिठै होस् जस्तो लाग्यो नि त। फेरि हामीलाई चाहिँ अरूको मासुभन्दा चाहिँ कुखुराकै ठिक लाग्छ, किनभने बच्चाले अरूको मासु पनि खाँदैन, अनि बच्चाले पनि खान रहर गर्ने भएर चाहिँ हामीले चिकन नै ल्याउँछौँ क्या। आज त मासु पनि धेरै खाएको मलाई। आज मलाई धेरै हालिदिनु भएको थियो, धेरै नै आएको जस्तो है आज अलिकति रिसेको। बच्चाहरू थोरै खानु भाइ के त?
यो धेरै नै हाल्यो।
उसले तपाईँ हिजो अस्ति तपाईँले धेरै खानु भएको थियो।
आज सानो सानो पिस छ है।
आज त अस्ति केटी हालिदियो चन्देश्वरी नै बलिया हो। ठ्याक्क चन्देश्वरीबाट माथितिर आउँदै थिएँ, ठ्याक्क अटो आएछ, अनि अटो चढेँ। हिँडेर आउँदाखेरि फेरि मासु यताउति बोकेर गाह्रो हुन्छ नि त। ल साथी, मेरो चाहिँ फिनिस भयो ल।